ब्राजिलियन राष्ट्रिय फुटबल टोलीको अग्रपंक्तिका प्रभावशाली खेलाडी हुन् राफिन्हा। सन् 2021मा ब्राजिलको सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका राफिन्हा हाल स्पेनिस पावर हाउस बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्छन्। बार्सिलोनाका विङ्गर राफिन्हाले ब्राजिलको राष्ट्रिय टोलीबाट अहिलेसम्म दुई ठूला अन्तर्राष्ट्रिय प्रतियोगिता कतार फिफा विश्वकप 2022 र कोपा अमेरिका 2024 खेलिसकेका छन्। यति मात्र होइन, उनले ब्राजिलका लागि धेरै क्वालिफायर र मैत्रीपूर्ण खेलहरू पनि खेलेका छन्। तर यो सब हुनै नपाउने अवस्थामा पुगेको थियो। राफिन्हा इटालीको राष्ट्रिय जर्सीबाट खेल्ने नजिक पुगेका थिए। पहेँलो जर्सीको सट्टा उनले इटालीको निलो जर्सी लगाउने सम्भावना थियो। सम्भवतः युरोकप पनि जित्ने थिए। पछिल्लो समय बालोन्डियोरको प्रबल दावेदार मानिने राफिन्हालाई ब्राजिलले कुनै पनि उमेर समूहको टोलीबाट खेल्न कहिले बोलाएन। सन् 2020मा रेनेसबाट लिड्स युनाइटेड जाँदा पनि विश्व फुटबलमा उनको नाम त्यति चर्चित थिएन। त्यसको एक वर्षपछि इटालीले कोभिड महामारीका कारण ढिला भएको युरो 2020 खेल्दै थियो। त्यही बेला इटालीले राफिन्हामाथि चासो देखाएको हो। उनका बुबा राफाएल डायस बेलोली इटालियन मूलका भएकोले राफिन्हा टोलीका लागि खेल्न योग्य थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सन् 2018 देखि सन् 2023 सम्म रोबर्टो मान्सिनी इटालीको प्रमुख प्रशिक्षक थिए। मान्सिनी प्रमुख प्रशिक्षक हुँदा उनकै सल्लाहमा इटालियन फुटबल महासंघले राफिन्हालाई टोलीको राष्ट्रिय टोलीबाट खेल्न प्रस्ताव राखेको थियो। यसका लागि इटालियन फुटबल महासंघका पदाधिकारीले पटक पटक राफिन्हालाई भेटेर उनलाई फकाउने प्रयास गरेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो सन् 2020 को कुरा हो। त्यतिबेला राफिन्हा इङ्ग्लिस क्लब लिड्स युनाइटेडबाट व्यावसायिक फुटबल खेल्थे। इटालियन फुटबल संघले उनलाई राष्ट्रिय टोलीमा ल्याउन प्रयास गरेको बताइएको छ। यदि त्यो प्रयास सफल भएको भए जोर्गिनो, राफाएल टोलोई र एमसन पल्मेरी जस्तै ब्राजिलमै जन्मिएर इटालीबाट खेलेका खेलाडीहरूसँग युरोकप खेल्ने थिए। यद्यपि ती अन्य खेलाडीहरू केही वर्ष इटालीमा बसेका थिए, तर राफिन्हा कहिले इटाली गएका थिएनन्। अन्तत इटालियन राहदानी समयमै नआएका कारण उनले इटालीबाट खेल्ने अवसर गुमाएका थिए र सम्भवतः त्यो नै सबैभन्दा राम्रो निर्णय भयो। इटालीले राफिन्हा बिना युरोकप जित्यो। राफिन्हाले आफ्नो जन्मभूमि ब्राजिलबाट खेल्ने आफ्नो सपना पूरा गर्न सके। राफिन्हाले एक अन्तर्वार्तामा भनेका छन्, म इटालीको राष्ट्रिय टोलीमा खेल्ने लागिसकेको थिएँ। सबै कुरा समयमै भइदिएको भए युरोपेली च्याम्पियनसिप जित्दा म पनि टोलीमा हुने थिएँ। म लगभग तयार भइसकेको थिएँ। उनी अझ थप्छन्, इटालीको टोलीका स्टाफले मलाई पटक पटक सम्पर्क गरिरहे। जोगिर्नोले पनि मलाई सधैँ फोन गर्थे। उनीसँग मेरो लागि उत्कृष्ट योजना थियो, जुन निकै प्रेरणादायक लाग्यो। तर मनमा अझै 1% आशा बाँकी थियो ब्राजिलको जर्सी लगाउने र भाग्यवश मेरो इटालियन पासपोर्ट समयमै आएन। त्यसको केही समयपछि नै उनले ब्राजिलको राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। 28 वर्षीय राफिन्हा हाल बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्छन्। उनी सन् 2022मा लिड्स युनाइटेडबाट बार्सिलोनामा आबद्ध भएका हुन्। राफिन्हा युरोकप जित्थे वा जित्दैनथे भन्ने कुरा अनिश्चित छ, तर उनीमा कुनै पछुतो भने छैन। उनले अहिले आफ्नो जन्मदेश ब्राजिलका लागि केही ठूलो उपाधि जित्ने लक्ष्य राखेका छन्।